ल साथीहरू, म चाहिँ क्याप्सिकम टिप्न गइरहेछु। यहाँ चाहिँ क्याप्सिकम ठुल्ठुलो हुँदै आएछ, यिनीहरू चाहिँ टिपिहाल्छु। यत्रो ठुलो छ है क्याप्सिकम, हेर्नु न यत्रो ठुलो क्याप्सिकम। यहाँ मजाले सप्रिरह, तर यहाँ फल्दा फल्दैको बोट चाहिँ कुहिहाल्यो डाँठ। यहाँतिर नि यति राम्रो छ। ल साथीहरू, म चाहिँ टिप्छु है त। ल आज चाहिँ तरकारी दर्रो टिप्ने छ। क्याप्सिकम त लट्ठै फले, कुनैमा ठुलो छ कुनैमा सानो छ। यो चाहिँ एउटा टिपिहाल्छु, एउटा चाहिँ म छिप्पिन गर्छु। यो चाहिँ सबसे ठुलो छ, छिप्पी राख्नु पर्यो। ल दुई बोट हो यो। यो चाहिँ धेरै भएर मसिनो मसिनो फल्यो। बढ्ला कि नबढ्ला, बढ्छ होला। तरकारी यो भेन्टा हो दिदी, पोहोरकै बोट हो, यसपालि नयाँ ल्याएन। कुन यो उतापट्टि कि यो उतापट्टिको कि यो बोडी हो बोडी। छिमेकी दिदीलाई देखाइदिनु पर्यो, छिमेकी दिदीलाई देखाउनु पर्यो। मेरो भेन्डा चाहिँ हेर्नु होला है, यत्रो ठुल्ठुलो छ, थोरै भयो नि। फेरि डाँठ कुहिएछ यो पनि, यो कुहिएछ। के यो लानु जति पनि छ। ऊ भेन्टा, हाम्रो भेन्टा हेर्नु त, मेरो भेन्टा। डल्लो ए लु बल्ल मैले हालिदिएको सप्रे घिरमलो फले। यहाँ चाहिँ पोहोर मेरो बुढाले युएसबाट लानुभएको थियो यो खुर्सानी बिउ, अनि फलेछ के। ओहो ल यो पनि टिपिहालेँ है त। देखिन्छ कि छैन फेरि। अथो कस्तो मजाले फलेको क्या, अलिक कलिलो भएको छ फेरि त्यहाँनिर। यो लेटस साग, आफै उम्रेको लेटस साग चाहिँ टिप्न गइरहेछु। एक नाङ्लो निस्क्यो तरकारी। यहाँ टमाटर पनि छ। ल यो साग चाहिँ धेरै ठुलो भन्दा नि यति यतिको खायो भने चाहिँ मिठो हुन्छ। त्यो पनि तल तलको त छिप्यो होला I think. यो धेरै राख्यो भने मिठो हुन्न, तितो हुन्छ। त्यो लुसै नपरेर मैले साग नै टिपेको थिइनँ क्या। सानो सानो यतिको चाहिँ राम्रो हुन्छ मासुसँग खानुलाई। छिपेपछि त यस्तो आफै जान्छ क्या। वाउ कस्तो राम्रो, तल तलको चाहिँ कुहिएछ, तितो भयो यो। कस्तो राम्रो।
साथीहरू साग पनि टिपेँ, अब यतापट्टि जाउँ है। जोगिनी फर्सी त नाम मात्रै हो, सबै कुहिहाल्यो, कुहियो बेकार, पानी हाल्नु मात्रै भयो हेर्नु न। यो भित्र सबै कुहिसक्यो होला, यो नि कुहिन लाग्यो। एकदम किरा पर्दो रहेछ हौ भित्रभित्र, यस्तो किरा पर्ने नि सब कुहियो होला I think, कुहिएछ सबै। इह के काम यस्तो कुहिएको नि, छ्या। यसो यस्तो खुर्सानी त आमामा कस्तो राम्रो फलेको साथीहरू। यहाँ पनि छ एउटा जोगिनी फर्सी, यो पनि कुहिएको सबै हेर्नु होला। फर्सी सब कुहिएर के काम त यो अनि किरै स्याउ स्याउ परेछ, यस्तो जाबो रिस उठेर आउँछ। दुःख अनुसारको फल खान नपाउँदा त रिस उठ्छ क्या। भिडियो बनाउँदै म।
ए भिडियो ल राम्रो ल राम्रो मिहिनेत गर्नु भएको छ।
बोडी बोडी सब कुहियो।
ए
म त हाउसवाइफ हो टोटल्ली।
यही भ्याइ नभ्याइ कम्ती काम हुन्छ यसमा र
हुन्छ नि त्यो, आजभोलि त झ्याउ लाग्छ हौ म त। पहिले पहिले झन् कम त गर्थ्यो, सुरु सुरुमा त टमाटर त यत्रो ठुल्ठुलो फलेको, आजभोलि हुँदैन फेरि, किन हो खै।
बिचरा कम गर्नु भने कम काम हो।
मेरो तरकारी चाहिँ मैले यस्तो भिडियोहरू बनाएर युट्युबमा हाल्ने गर्छु के।
हजुर हजुर
धन्न पछि ल्याएर रोपेको यो घिरौँला त फलेछ त। ल घिरौँला टिप्न गइरहेछु म। आयो अब
फोटो पनि खिचेको।
यसो देखाउनु पर्यो नि त अरूलाई, फलानाले यस्तो गरेछ भन्ने हुन्छ नि त। किरा परेछ के। मजाको घिरौँला यहाँ पनि छ, कुहिन्छ फेरि चलाइदिएर। ल दुईटा चाहिँ टिपेँ है त मैले। कति खान्छ हेरौँला। ल यस्तो छ क्या यो ड्रागन फ्रुट चाहिँ, असाध्यै चाँडो हाँगा बिगाउने बढ्ने झ्याउलाग्दो, चाँडो काटेन भने नि फेरि झ्याउ पो लाग्यो म त। यस्तो नि काम सब काटिदिएको। यहाँ साग पनि छ है, तरकारी छ। ल यहाँ चाहिँ यस्तो सब राखेको कि काङकुङ साग, काङकुङ साग जति चाँडो टिपिदियो त्यति नै बढ्छ क्या यो। टिपेर खाइराख्नुपर्छ, यो टिपिराख्नुपर्छ। यस्तो राम्रो। ल साथीहरू, मैले चाहिँ तरकारी मजाले पानीले पखालिसकेको छु, सफा गरिसकेको छु। आजको भेजिटेबल चाहिँ कति थरी छ हेर्नु होला है त। 1 2 3 4 5 6 7 8, 9, 10, 10 थरीको भेजिटेबल्स छ आज मैले हार्भेस्ट गरेको मेरो कौसीबाट। ल, आजको मेरो यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो रुफटपबाट, रुफटप गार्डन, भेजिटेबल गार्डन है, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।